फेसबुकबाट पैसा कमाउने सोच गर्नु भएको छ भने तपाईले सबैभन्दा पहिला एउटा नयाँ फेसबुक पेज बनाउन एकदमै जरुरी छ। आज म तपाईलाई यस भिडियोभित्र रहेर एउटा नयाँ फेसबुक पेज बनाउन सिकाउनेछु। फेसबुक पेज कसरी बनाउने, पेज बनाउनको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ, फेसबुक पेजको लागि कुन क्याटेगोरी सेलेक्ट गर्ने, सबै कुरा डिटेलमा स्टेप बाई स्टेप सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियो सँगसँगै जोडिनुहोला। अब म तपाईलाई सिधै मोबाइल स्क्रिनमा लगेर फेसबुक पेज बनाउन सिकाउनेछु।
तपाईले देख्न सक्नुहुनेछ म मोबाइल स्क्रिनमा आइसकेको छु। हामीले नयाँ फेसबुक पेज बनाउनको लागि फेसबुकमै गएर बनाउनु पर्ने हुन्छ। फेसबुक प्रोफाइलबाट नै हामीले फेसबुक पेज बनाउन सक्छौँ। बुझ्नुभयो या बुझ्नु भएन? सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। मेरोमा फेसबुक एप्लिकेसन खुलेर आइसकेको छ। तपाईले पनि आफ्नो फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि अब तपाईले यसमा ध्यान दिन एकदमै जरुरी छ, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा माथि मेरो लास्टमा लोगो सो गरेको छ। यदि तपाईको यसमा लोगो सो गरेको छैन भने तीनवटा धर्सो सो गरेको हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। एक एक गरेर स्टेप बाई स्टेप सिकाउनेछु, ध्यान दिएर हेर्नुहोला। म यो लोगोमा क्लिक गर्नेछु। लोगोमा क्लिक गरिसकेपछि यसमा विभिन्न अप्सनहरू आएको छ, तपाईले देख्न सक्नुहुनेछ। हामीलाई विभिन्न अप्सनको कामै छैन, हामीले त एउटा नयाँ फेसबुक पेज बनाउनु छ, त्यसको लागि पेजेस यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले पेजेसमा क्लिक गरिसकेको छु। पेजेसमा क्लिक गरिसकेपछि फेरि ध्यान दिन एकदमै जरुरी छ। अलरेडी मेरोमा दुईवटा फेसबुक पेज छ। आज मैले एउटा नयाँ फेसबुक पेज बनाउनु छ, त्यसको लागि क्रिएट, यो क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएटमा क्लिक गरिसकेपछि अब तपाईले यसमा ध्यान दिन एकदमै जरुरी छ। तपाई कस्तो खालको फेसबुक पेज बनाउन चाहनुहुन्छ, पर्सनल बनाउन चाहनुहुन्छ कि प्रोफेसनल भनेर तपाईलाई सोधिरहेको छ। सेकेन्ड अप्सन यो प्रोफेसनलमा टिक गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। मेरो अलरेडी प्रोफेसनलमै टिक लागिरहेको छ, म नेक्स्ट गर्नेछु। यति गरिसकेपछि अब हामीले आफ्नो फेसबुक पेजको नाम राख्नुपर्ने हुन्छ। नाम जस्तो राखे पनि हुन्छ, नेपालीबाट राख्दा पनि हुन्छ, तपाईले कुनै क्याटेगोरी अनुसारको तपाईले नाम राख्न सक्नुहुनेछ, तपाईले गर्ने काम अनुसारको तपाईले नाम राख्न सक्नुहुनेछ र तपाईले आफ्नै रियल नाम पनि राख्न सक्नुहुनेछ। म यसमा फटाफट आफ्नो नाम राख्नेछु। मैले यसमा नाम राखिसकेको छु। तपाईले पनि आफ्नो फेसबुक पेजको लागि नाम राख्नुहोला। नाम राखिसकेपछि अब हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। अब हामीले यसमा हाम्रो फेसबुक पेजको लागि क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। पेजको लागि क्याटेगोरी सेलेक्ट गर्न एकदमै जरुरी छ। जबसम्म हामीले सही तरिकाले हाम्रो फेसबुक पेजको लागि क्याटेगोरी सेलेक्ट गर्दैनौँ तबसम्म हाम्रो फेसबुक पेजमा फोटो भिडियोमा भ्युज, लाइक, कमेन्टहरू एकदमै कम मात्रामा देखा पर्छ। त्यसैले हामीले हाम्रो फेसबुक पेज अनुसारको क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मानौ तपाई डान्स गर्नुहुन्छ, तपाईले यसमा डान्सवाला भिडियो बनाएर तपाई आफ्नो फेसबुक पेजमा अपलोड गर्नुहुन्छ भने तपाईले यसमा क्याटेगोरी डान्स राख्न सक्नुहुनेछ। मैले डान्स सर्च गरेको छु। डान्स सर्च गर्दा बित्तिकै तपाईले यसमा देख्न सक्नुहुनेछ फर्स्ट अप्सनमै डान्सर आइसकेको छ, यसलाई चुज गर्नुपर्ने हुन्छ। म यसमा टिक लगाउनेछु। एउटा क्याटेगोरी हामीले सेलेक्ट गरिसकेका छौँ। अब मिनिमम दुईवटा अरू क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। हामीले एउटा डान्स क्याटेगोरी त सेलेक्ट गऱ्यौँ, अरू दुईवटा क्याटेगोरी सेलेक्ट गर्न अझै जरुरी छ। मैले तीनवटा क्याटेगोरी सेलेक्ट गरिसकेको छु। डान्सर, कमेडियन, सिङ्गर। मैले आफ्नो फेसबुक पेजको लागि तीनवटा क्याटेगोरी सेलेक्ट गरिसकेको छु। तपाईले पनि आफ्नो फेसबुक पेजको लागि मिनिमम तीनवटा क्याटेगोरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि सबैभन्दा तल लास्ट अप्सनमा क्रिएट लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यो क्रिएटमा क्लिक गरिसकेको छु। क्रिएटमा क्लिक गर्दा बित्तिकै अब तपाईले यसमा देख्न सक्नुहुनेछ फर्स्ट अप्सनमा बायो भनेको छ। बायो लेख्न एकदमै जरुरी छ। तपाईले यसमा लेख्न सक्नुहुनेछ नेपालीबाट इङ्ग्लिसबाट भयो भने मैले फेसबुक पेज बनाएको छु, मेरो फेसबुक पेजमा राम्रो राम्रो खालको हरेक दिन एक एकवटा भिडियो मैले अपलोड गर्छु, तपाईहरुले सपोर्ट गरिदिनुस् भनेर तपाईले लेख्न सक्नुहुनेछ। नेपालीबाट पनि इङ्ग्लिसबाट पनि तपाईले hello friends welcome to my Facebook page please support भनेर तपाईले लेख्न सक्नुहुनेछ। म यसमा लेख्नेछु, लेख्न एकदमै जरुरी छ।
Hello friends, welcome to my Facebook page भनेर मैले लेखिसकेको छु। तपाईले पनि इङ्ग्लिस नेपालीबाट तपाईलाई जस्तो ठिक लाग्छ, जस्तो लेख्न मन लाग्छ तपाईले लेख्नुहोला। यति लेखिसकेपछि अलिकति मुनि तपाईले देख्न सक्नुहुनेछ आफ्नो जिमेल आइडी राख्न सक्नुहुनेछ, फोन नम्बर, एड्रेस, सिटी छ तपाईले यसमा राख्न सक्नुहुनेछ। त्यति जरुरी छैन। सबैभन्दा तल लास्ट अला ओपन सेकेन्ड अप्सनमा टिक लगाएर नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि अब तपाईले फेरि यसमा ध्यान दिन एकदमै जरुरी छ। अब हामीले कभर फोटो पनि लगाउनु पर्ने हुन्छ र प्रोफाइल फोटो पनि लगाउनु पर्ने हुन्छ। हामीले लगाउनै पर्ने हुन्छ है। यो कुरा चाहिँ तपाईले दिमागमा राख्नु पर्ने हुन्छ। पछि लगाउला भनेर हुँदैन, लगाइहाल्नुपर्छ। म फटाफट लगाउने छु। अब तपाईले यसमा देख्न सक्नुहुनेछ मेरो कभर फोटो पनि भयो र प्रोफाइल फोटो पनि लागिसकेको छ। तपाईले पनि कभर फोटो र प्रोफाइल फोटो लगाउनु होला। लगाइसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। मैले नेक्स्टमा क्लिक गरिसकेको छु। अब हामी पेजको अन्तिम अन्तिम क्षणमा छौँ। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यसमा देख्न सक्नुहुनेछ इन्भाइट फ्रेन्ड, तपाईले इन्भाइट गर्न सक्नुहुनेछ। मैले पनि फेसबुक पेज बनाएको छु, मेरोमा आइदिनुस् भनेर तपाईले इन्भाइट गर्न सक्नुहुनेछ। तपाईले यसरी टिक लगाएर एक एक गरेर पनि इन्भाइट गर्न सक्नुहुनेछ। एकैचोटि तपाईले 1000 जनालाई पनि इन्भाइट गर्न सक्नुहुनेछ। त्यसको लागि सेलेक्ट अल 1000 लेखेको छ, यसमा क्लिक गर्नुभयो भने सबको सब 1000 जनामा टिक लाग्छ। यदि लागिसकेपछि नेक्स्ट गर्नुहोला। म अहिले इन्भाइट गर्न चाहँदैन, एकजनालाई पनि म इन्भाइट गर्न चाहँदैन। तपाईले इन्भाइट गर्न चाहनुहुन्छ 1000 जनालाई भने तपाईकोमा फलोवर्स पनि बढ्ने चान्स हुन्छ र फलोवर्स बढेपछि अटोमेटिकली तपाईकोमा लाइक, कमेन्ट, सेयर र भ्युजको त कुरै नगरे हुन्छ, तपाईकोमा अलरेडी बढिहाल्छ। तपाईले यसरी अलमा टिक लगाएर नेक्स्ट गर्नुहोला। म यो नेक्स्टमा क्लिक गर्नेछु। नेक्स्टमा क्लिक गरिसकेपछि डन, डाइरेक्ट डनमा जानेछु। अब मेरो फेसबुक पेज तयार भएर आइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। म यो प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नेछु। ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ इङ्गेजमेन्ट टोटल फलोवर्स भनेको छ। अहिले मेरो पुरै निल छ, 0 0 0 छ, किनभने मैले भर्खरै नयाँ फेसबुक पेज क्रिएट गरेको।
बुझ्नुभयो या बुझ्नु भएन? जसरी मैले सिकाएको छु फेसबुक पेज बनाउन, त्यसै गरी तपाईले पनि सजिलैसँग आफ्नै मोबाइल फोनबाट एउटा नयाँ फेसबुक पेज बनाउन सक्नुहुनेछ। आशा छ यो भिडियो हेरिसक्नुभयो भने अब तपाईलाई अरू भिडियो हेर्न जरुरत पर्ने छैन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला।